साथीहरू, आज चाहिँ बल्ल मैले काम गर्ने साथी पाएको। उताबाट बुढा बढार्दै हुनुहुन्छ, यताबाट म बढार्दैछु, यताबाट म बढार्दैछु। साथीहरू, बल्ल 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 कपडा सिलाइसक्यो। अब यो तुरपाई पनि बल्ल बल्ल गरिसक्यो यहाँ देख्न। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आजको नयाँ भ्लगमा। साथीहरू, डेली भ्लग भन्छु होइन, आजकल दसैँको कामको व्यस्तताको कारण केही गर्न सकिरहेको छैन। हिजो पनि दिनभरि काम थियो, काम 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 होइन। अब घरमा यसरी मिस्त्री लागिरहेको छ हाम्रो चाहिँ, यो झ्यालहरू पनि क्लियर छैन नि त, कतिपयलाई थाहा छ होइन। अनि मेरो वायरिङ पनि भएको थिएन, त्यही भएर दसैँको बेलामा सब थोक भएर काम यही बेलामा हुनुपर्ने क्या। अनि हिजो त्यही वायरिङहरू भइरहेको थियो, घर एकदम फोहोर हुन्छ नि त वायरिङहरू हुँदाखेरि, त्यो सफा गर्ने ओर्ने सबै त्यही भइरहेको हुन्छ, त्यही काम गरिरहेको हुन्छ साथीहरू। अनि मेसिनमा बस्ने फुर्सद पनि छैन क्या, एउटा दुइटा कपडा थियो सिलाउनको बाँकी, त्यही भएर म चाहिँ अहिले खाना बनाइसकेको छु र आएको छु सिलाइ गर्नको लागि, किनकि बाहिर ऊ चलिरहेको छ होइन, झ्याल बनाउने प्रोग्राम चलिरहेको छ, फेरि घर त फोहोर भइहाल्छ। अहिले चाहिँ यहाँ सिलाउँछु र अहिले एकछिनपछि काम सकिएपछि चाहिँ म सफा गर्नुपर्ने नै हुन्छ साथीहरू, त्यही भएर अहिले पछि भ्याउँदिनँ, त्यही भएर अहिले नै चाहिँ म कपडा सिलाइहाल्नु पऱ्यो साथीहरू। यही बेलामा म चाहिँ अब लागेँ कपडा सिलाउनुतर्फ। डेली भ्लग भन्छु है, हाल्नै बिर्सिरहेको हुन्छु क्या, गर्ने भ्याएर आउँदिनँ। फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र। 33, 33। ब्लाउज चाहिँ सिलाइसकेको थियो, अलिकति बढी गइरहेको छ। 36, 33, 1 2 3, 1.5 इन्ची छेक्नुपर्छ।
वायरिङ भइसकेको?
उता अगाडि बाँकी छ।
यता सबै फिनिस भयो?
फिनिस्ड भयो त। आज मामा भान्जाको काम होला उता अगाडि।
हँ?
आज मामा भान्जाको काम होला उता अगाडि।
मिस्त्रीहरू गयो?
मिस्त्री गइसक्यो आज।
हँ?
अँ, गइसक्यो आज। त्यही पुऱ्याउनु जानुभएको पूजा भयो।
लाइन काट्यो।
हजुर? हेर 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 पहिला भाइ हेर। भाइ कहाँ? सायद होइन क्या, भाइ कहाँ? कता हरे? कता हरे? कोसँग गएको उहाँ?
आइर।
साथीहरू बल्ल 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 कपडा सिलाइसक्यो। अब यो तुरपाई पनि बल्ल बल्ल गरिसक्यो। यहाँ देख्न सक्नुहुन्छ कपडाहरूको भद्रगोल छ होइन, किनकि यता झ्यालहरू लगाएको नि त, अनि बेडहरू यता सारेर सबै कपडाहरू यताउता सार्दा ओर्दा त धुलै धुलो भएको छ। आज पनि कामको फुर्सद छैन साथीहरू। मैले चाहिँ एउटा ब्लाउज र एउटा पेटीकोट सिलाइसकेको छु। यो चाहिँ ब्लाउज हो तुरपाई गरेको होइन, अनि पेटीकोट चाहिँ बाहिर छ, त्यसलाई त तुरपाई गर्नु यहाँ बसी बसी तुरपाई गरेको थिएँ, ढाड दुख्यो, त्यही भएर सलक्क भएको छ साथीहरू एकछिन। अनि अब के सलक्क हुन पाउँछु अब यो दिएपछि। अनि अब यहाँ मेरो सफा गर्नुपर्ने त हुन्छ। अब घ्याइँ घ्याइँ चल्दैछ मेसिन, अझै कति उड्ने यो घरमा धुलो, तबसम्म यताउता भाँडासाँडा माझ्छु साथीहरू। साथीहरू देख्न सक्नुहुनेछ फेरि कोठाहरूको हालत यस्तो बनाइदिएको छ मेसिनले। यसरी बनाउँदै गर्दाखेरि यस्तो बनाइदिएको छ साथीहरू। अब फेरि यो सफा गर्नुपर्ने हुन्छ। अनि यता मेरो हालत चाहिँ यस्तो छ, गर्मीले लास्टै भइसक्यो साथीहरू, कति काम गर्नु न थाकिसकेँ अब म लास्टै। अब चाहिँ लाग्छु म सफा गर्नुतिर साथीहरू। उफ साथीहरू आज चाहिँ बल्ल मैले काम गर्ने साथी पाएको, उताबाट बुढा बढार्दै हुनुहुन्छ, यताबाट म बढार्दैछु, यताबाट म बढार्दैछु। बल्ल काम पाउनु भयो।
घर फोहोर बनाएर राख्छ।
ए मैले अझ उल्टे मलाई पो घर फोहोर बनाएर राख्छ अरे। मैले त सफा गरेको थिएँ तपाईँको मिस्त्रीहरूले त हो नि। कहिलेकाहीँ यसरी सफा गर्नु त कस्तो लाग्दो रहेछ बुढा। गुड मर्निङ साथीहरू, म चाहिँ हिजोकै भिडियोदेखि निरन्तरता छु आजसम्म पनि। अनि आज अष्टमी, सुँगुरको मासु खानुभयो त तपाईँहरूले? हाम्रो चाहिँ पाक्दैछ है, देख्न सक्नुहुनेछ सुँगुरको मासु। अनि म चाहिँ यता छु, पकाउँदैछु। अब कतिखेर हुन्छ रेडी साथीहरू। दिदी चाहिँ उता सफा गर्दै हुनुहुन्छ। मेरो काम चाहिँ किचनमा छ साथीहरू, मेरो काम किचनमा छ। मैले यता पकाइसकेँ खाना, यसमा साग छ, अनि यो करेमा भुजिया छ, यसमा दाल छ, अनि यहाँ पाक्दैछ मासु।